नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचय पाउन।
निर्मला कोइराला खतिवडा हो। जन्मस्थान चाहिँ यहाँ सलुङ्गामै हो। अहिले चाहिँ स्याखुवा।
हाम्रो योग गुरुसँग विवाह भएको कति भयो?
20 वर्ष।
माघी विवाह कि भागी विवाह?
माघी विवाह।
अनि हजुरले बिहा गरेपछि उहाँले योग गर्न थाल्नु भएको हो कि पहिला पनि योग गर्नुहुन्थ्यो कि
पछि, बिहा गरेपछि यो गर्न थाल्यो।
के परिवर्तन पाउनुभयो योग गर्नुभन्दा अगाडि र योग गर्न थालेपछि उहाँमा के परिवर्तन आयो? अलिकति हजुरको आफ्नो विचार के व्यक्त गरिदिनुहुन्छ कि?
होइन, धेरै परिवर्तन आएको छ। पहिले अलिक चाँडै रिसाउने, अलि नबुझे जस्तो गर्ने हुन्थ्यो, अहिले अब रिस छैन, चाँडै बुझ्ने, भन्नाले अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने हामीलाई पनि सिकाउने, धेरै परिवर्तन आएको छ।
तपाईँहरू पनि योग गर्नुहुन्छ?
हजुर।
परिवारको सबै सदस्य?
सबै सदस्य योग गर्छौँ हामी।
तपाईँ आफूमा चाहिँ के परिवर्तन आयो त योगबाट?
होइन, ममा पनि अहिलेसम्म कुनै रोग देखा परेको छैन। नभए जस्तै 40-45 वर्ष उमेरमा रोगी हुन्छ मान्छे, त्यस्तो केही नै छैन भन्नाले अब केही गर्नु परेको छैन। जिउ फुर्तिलो हुने, काम गर्ने ओर्दा पनि अल्छी नलाग्ने, जाँगर लाग्ने।
हजुरको विचारमा चाहिँ योग भनेको के रहेछ त? हजुरले आफूले योग पनि गर्छु भन्नुभयो होइन, अनि उहाँसँगै सामिप्यता, उहाँसँग सँगै हिँडिरहनु भएको हुन्छ, के लाग्छ हजुरलाई योग भनेको के रहेछ?
योग भनेको चाहिँ हाम्रो शरीरमा एकदम जरुरी चाहिने नै चिज रहेछ। योग गरौँ, निरोगी रहौँ भन्ने एउटा पनि छ, किताब त्यस्तो पनि छ। यसले चाहिँ धेरै हाम्रो शरीरलाई भन्नाले मनको भावनालाई परिवर्तन पनि ल्याउँछ। सोच, नकारात्मक सोच नआएर हामीलाई चाहिँ सकारात्मक सोच, यसो गर्नु हुँदैन, यस्तो अब कसैले कुरा गर्यो त्यसले यस्तो गर्यो भने गरोस्, ठिकै छ, उसको जति क्यापेसिटी छ उति नै गर्छ, हामी त्यसमा किन टाउको दुखाउने, यतातिर किन जाने भन्ने सोच चाहिँ मनमा आउँदो रहेछ। नभए त्यो नहुन्थ्यो भने भए ए यस्तो गर्यो भने त्यसमै भित्रै भित्रै झन् टेन्सन चिन्ता हुन्थ्यो होला, त्यो चाहिँ छैन।
हजुरहरूको दाम्पत्य जीवन अझ एकदमै शुभकामना छ।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।